ज्वजलपा ज्वजलपा ज्वजलपा। म विजय कृष्ण भास्कर शंखरापुर साँखुबाट। अहिले हामी छौँ शंखरापुर नगरपालिका वडा नम्बर 5 आहालडाँडामा 1,50,000 लिटर क्षमता भएको आधुनिक खानेपानी ट्याङ्की निर्माण कार्यको विधिवत शिलान्यास नगर प्रमुख रमेश नापितज्यूको प्रमुख आतिथ्यमा हुँदैछ। स्थानीयवासी, जनप्रतिनिधि तथा सरकारवाला निकायको उपस्थितिमा सम्पन्न कार्यक्रममा वडा अध्यक्ष शेर गम्भीर थापा तथा विभिन्न समुदायका प्रतिनिधिहरूको उल्लेख्य उपस्थित रहेको छ। बृहत खानेपानी तथा सरसफाई परियोजना अन्तर्गत करिब 20 करोड रुपियाँ लागत अनुमानित योजनाको पहिलो चरण स्वरूप 8 करोड 50 लाख बराबरको आयोजना अहिले आहाल डाँडाबाट प्रारम्भ गरिएको हो। यस चरणमा खानेपानी ट्याङ्की निर्माणसँगै इन्टेक संरचना, ट्रिटमेन्ट प्लान्ट तथा पाइपलाइन विस्तारको काम समावेश रहेको शंखरापुर 5 बृहत खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष शम्भु दुलालज्यूले जानकारी दिए। मेयर रमेश नापितज्यूसँग यस योजना सम्बन्धी केही जानकारी लिएका छौँ, उहाँकै मुखारबिन्दुबाट जस्ताको त्यस्तै।
सुरुवात चाहिँ 5 वटा भइरहेछ। यहाँको पानी चाहिँ एकदमै पर्याप्त छ, यहाँ पुग्छ, लगभग 30-40 वर्षलाई पुग्ने छ। त्यसपछि हामीले चाहिँ भनौँ न यो निरन्तर चाहिँ अन्तवडा पनि त्यो भइरहेछ। सबैतिर हाम्रो चाहिँ 1 देखि 9 वडामै हाम्रो चाहिँ बृहत खानेपानीको एउटा अवधारणा ल्याएर प्रत्येक घरलाई चाहिँ पानी खुवाउने हाम्रो चाहिँ जुन उद्देश्य छ त्यो चाहिँ हामी लागिरहेका छौँ। अब यो आयोजना प्रमुखहरू जुन आउनु भएको छ उहाँहरूसँग पनि हामीले चाहिँ के माग गर्नुभएको छ, माग गरेका छौँ हामीले। त्यसले गर्दाखेरि उहाँहरूले पनि त्यो गरिदिन्छ भने हामीले पूर्ण विश्वास पनि छ। एकीकृत गरेर चाहिँ एकीकृत बनाएर हामीले सबै चाहिँ त्यहाँ चाहिँ अहिले चाहिँ एउटा समितिलाई एउटा मूल समिति बनाएर मैले चाहिँ सबै चाहिँ एउटै ठाउँमा ल्याएर त्यसलाई सबैलाई मिलाएर लानुपर्छ भन्ने मेरो चाहना छ। त्यो अनुरूप चाहिँ अगाडि कुरा बढिरहेको छ। अब त्यो चाहिँ सम्भवतः त्यो हुन्छ होला जस्तो लाग्छ मलाई। धन्यवाद। वास्तवमा आज जुन यो पालबारी वडा नम्बर 5 मा चाहिँ यो चाहिँ बृहत खानेपानीको आज चाहिँ जुन खालको एउटा ढलानको लागि सुरुवात भयो, यो अत्यन्तै आवश्यक, अत्यन्तै सान्दर्भिक, अत्यन्तै सबैको चाहिँ पहलमा चाहिँ यहाँ एउटा चाहिँ बृहत खानेपानीको चाहिँ सुरुवात भइरहेको छ। यो अत्यन्तै शुभ दिनको आज 1 गतेको दिनमा परिरहेको छ। अत्यन्तै खुसी छु। र मुख्यतया हाम्रो योजना पनि यही छ कि एक घर एक धारा भन्ने चाहिँ हाम्रो चाहिँ अवधारणा अनुरूप आज जुन खालको चाहिँ यहाँ चाहिँ पालबारीमा एउटा वडा नम्बर 5 मा चाहिँ खानेपानीको स्रोत पनि निकै छ। यहाँ चाहिँ मुहानहरू पानीको स्रोत छ, त्यो चिजलाई चाहिँ व्यवस्थित गर्न सकिरहेको थिएन। र अहिले आएर चाहिँ हामी सबैले चाहिँ किन यो पानी खेर गएर यसलाई व्यवस्थित गरेर सबैले खानु पाउनुपर्छ भन्ने हिसाबले पनि हामीले त्यसरी गरिरहेको छौँ। त्यो गर्दाखेरि यहाँका दाजुभाइहरू अत्यन्तै लगनशील भएर लाग्नु भएको छ। सबै एकजुट भएर चाहिँ यो खानेपानीको चाहिँ स्रोतलाई कसरी चाहिँ सुनिश्चित गरेर चाहिँ सबैले पुऱ्याउने भन्ने खालको रहेछ। त्यसले गर्दाखेरि आज म अत्यन्तै खुसी छु। र विशेष चाहिँ मन्त्रालयबाट म आउनु भएको छ, हाम्रो आयोजना प्रमुखज्यूहरू आउनु भएको छ, उहाँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु। विशेष चाहिँ वडा अध्यक्षज्यू हुनुहुन्छ, यहाँका उपभोक्ता समिति हुनुहुन्छ, सबैलाई धन्यवाद दिँदै म यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
शंखरापुर 5 बृहत खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष शम्भु दुलालज्यूसँग पनि यस योजनाबारे जानकारी लिएका छौँ, जस्ताको त्यस्तै।
यो शिलान्यास भयो होइन, यो चाहिँ ठेक्का सम्झौता भएर काम सुरु भएको छ। निर्माण व्यवसायी हामी बिचमा हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो कार्ययोजना चाहिँ 18 महिनाको चाहिँ कार्यतालिका बनाउनु भएको छ। त्यो मध्ये बर्खा चाडपर्व यताउतिले 3-4 महिना चाहिँ समय बितिसकेको छ। अबको चाहिँ 12 महिनाभित्र हामी यहाँ यो स्किमबाट चाहिँ कम्तीमा 882 घरधुरीलाई चाहिँ यो स्किमबाट पानी पुग्छ र अरू चाहिँ साना साना चाहिँ स्किमहरू छन्, त्यो स्किममा चाहिँ अर्को टेन्डरको प्रक्रिया अगाडि बढिरहेको छ। त्यो अब सरकारी कामको हिसाबले अब त्यो टेन्डर कम्प्लिट भएपछि 600 घरधुरी चाहिँ पछि भएर हामी यो स्किमबाट चाहिँ 1300 चान्चुन घरधुरीलाई पानी वितरण गर्छौँ।
अध्यक्षज्यू छ नि, यो खानेपानी सम्बन्धमा खानेपानीको स्वच्छता पनि प्रमुख विषयको रूपमा हामी देख्न सक्छौँ होइन। त्यसको लागि चाहिँ यो अब हामीसँग मुहान छ, मुहान त गजबको मुहान हामीले पाएका छौँ होइन, प्रकृतिको एउटा सिङ्गो जङ्गल है मुहान हामीले पाएका छौँ। स्वच्छ खानेपानी वितरण सम्बन्धी चाहिँ के छ तपाईँको योजना?
अब यहाँको पानी चाहिँ स्वच्छै छ जङ्गलबाट, तथापि हामीले चाहिँ अब यो आधुनिक अब समय परिवर्तन छ, अब चाहिँ जङ्गलमा पात पतिङ्गरहरू पनि कुहिएर त्यहाँ चाहिँ केही किरा फट्याङ्ग्राहरू चाहिँ तपाईँको अब अलिकति पानीमा मिसावट नहुनुपर्ने चिज पदार्थहरू पनि मिसिने भएको हुनाले यहाँले देख्नुभएको छ, यहाँ हामी ट्रिटमेन्ट प्लान्टहरू चाहिँ यहाँ अगाडि देख्नुभएको छ।
भोलि बेलुका
यो डलाउनु भएको मेच रहेको ठाउँ चाहिँ त्यो ट्रिटमेन्ट प्लान्टको लागि चाहिँ हो। त्यसले चाहिँ पानी फिल्टर गर्छ र यो पानीलाई प्युरिफाई गरेर स्वच्छ हामी चाहिँ मिनरल, लगभग मिनरलको चाहिँ स्थितिमा हामी चाहिँ यो अहिले शिलान्यास भएको ट्याङ्कीमा त्यो पानीलाई उपलब्ध गराउँछौँ र त्यो मिनरल भइसकेको पानी चाहिँ अनि यो चाहिँ अब वितरण लाइनबाट सबै जनसमुदायको जनताहरूको घर घरमा चाहिँ एक घर एक धारा चाहिँ पानी 24 घन्टा चाहिँ पानी चाहेको बेलामा खोल्न सकिने गरी उपलब्ध हुन्छ।
माने पानीको पनि सहज आपूर्ति हुने प्लस स्वच्छ खाने।
र अर्को एउटा कति रकम लागत बराबरको यो योजना लागू हुँदैछ त्यो सम्बन्धी पनि बताइदिनु न, र कहाँबाट?
यो चाहिँ अब यो चाहिँ यो आयोजना चाहिँ यो शंखरापुर बृहत आयोजना शंखरापुर 5 मा चाहिँ अब सिँगै तपाईँको चाहिँ नि पुरै प्रोजेक्टका हिसाबले यो 19 करोड 84 लाख रुपियाँ चाहिँ नि यसको टोटल इस्टिमेट छ। त्यो इस्टिमेटमा हामीलाई मेयर साहबले शंखरापुर नगरपालिकाबाट 10% को लागि हुने रकम उपलब्ध गराउने सम्झौता गरेर चाहिँ ठेक्का सम्झौतामा नि नगरपालिका सम्झौता गरिसकेको छ। त्यहाँबाट प्राप्त हुनेछ भने 80% चाहिँ यो नेपाल सरकारको सङ्घीय खानेपानी मन्त्रालयले 80% रकम उपलब्ध गराउँछ र हामी स्थानीय जनसमुदायले धारा जडान गर्नु बापत चाहिँ त्यहाँ हामीले एल्बो अनि तपाईँको सकेट र तपाईँको चाहिँ
हामी कहाँ चाहिँ यो खानेपानी एक घर एक धारो भनेर
फेरल।
त्यो मिटर तिनवटा सामान चाहिँ हामीले प्रत्येक घरमा चाहिँ हामी घरधनीहरूलाई कति लाग्छ उहाँहरूलाई आफैलाई जसरी बिजुलीको मिटर जडान गर्दा लाग्ने खर्च सामान किन्नुपर्छ त्यसै गरी उहाँहरूलाई किन्न अनुरोध गर्छौँ र जनसमुदायहरूलाई हामी यसरी चाहिँ पानी उपलब्ध गराउने छ।
लगाएको होइन। अब यहाँ हामीले खानेपानीको राम्रो छ, पानो हाम्रो एउटा काम गर्नु कारणले जनताको सहयोग भने यो ठुलै कुरा बाहेक
यसको टोटल कस्ट भनेको दुवै स्किम गरेर चाहिँ नि 19 करोड 84 लाख हो। यो अहिले हामीले तपाईँको यो जुन शिलान्यास गरेको ट्याङ्की छ यसको चाहिँ 8 करोड चाहिँ 80 लाखको चाहिँ टेन्डर नोटिस भएको थियो।
हामीले पहिला चाहिँ कस्तो भने सानो सानो ट्याङ्की बनाउँदै त्योबाटै अहिले भरे पछि पाइप ल्याएर यो अव्यवस्थित तरिकाले आएको थियो।
यसमा चाहिँ उहाँले घटेर 25-30% जति घट्नु भएको छ, त्यो घटेर चाहिँ उहाँले चाहिँ यो काम गर्नुभएको छ।
अब चाहिँ हामी त्यसलाई व्यवस्थित गरेर त्यही पानीको मूललाई एकै ठाउँमा जम्मा गरेर हामी चाहिँ यो 5 नम्बरको कार्तिके बाहेक हाम्रो एउटा कार्तिके गाउँ भन्ने छ एउटा माथि, त्यो बाहेक हामी सबै जडान चाहिँ खानेपानी राम्रो छ खुवाउने एक घर एक धारा खुवाउने भन्ने
यो स्किम चाहिँ सबैभन्दा यो ठुलो स्किम हो र यो चाहिँ हामीले साली नदीको चन्द्रावती मन्दिरसम्म यो पानी हामी पुर्याउने लक्ष्य छ। विश्वम्भराको यो लाउरे टोलदेखि यो लेभलबाट पानी वितरण गर्दा दायाँ बायाँ जति चाहिँ तपाईँको घरहरू बन्छन् ती सबै घरहरूले चाहिँ यही ट्याङ्कीबाट पानी प्राप्त गर्नेछन् र अहिले चाहिँ यसबाट हामीलाई 882 घरधुरीको चाहिँ यसको चाहिँ इस्टिमेट छ।
हामी अब अगाडि बढ्छौँ र सबैको सहयोग चाहिन्छ होइन। त्यो सहयोग भयो भने हामीले ठुलै कुरा गर्छौँ। अब यो त जनौँ स्थानहरूले जुटाउनु पर्ने छ। अब यो ठुलै काम हो।
अब भोलि घर बढ्दै जाँदा 1000सम्म नि जान सक्छ।
लगभग हामीले नगरपालिकाबाट 10% हालेको।
धन्यवाद।
भक्तपुरको कार्यालयबाट ठेक्का व्यवस्थापन निर्माणाधीन यस्तो छ।
खानेपानी तथा ढल व्यवस्थापन विभाग अन्तर्गत भक्तपुरको ठेक्का व्यवस्थापन निर्माणाधीन कार्यालयका प्रमुख पूर्णप्रसाद उपाध्यायज्यूको पनि आयोजना सम्बन्धी कुराकानी जस्ताको त्यस्तै।
यो आयोजना ठुलै आयोजना हो, करिब करिब 19-20 करोडको यसको टोटल लागत एस्टिमेट छ।
हजुर,
यसमा हाम्रो करिब करिब 3वटा 4वटै वार्ड समेट्छ यसले टोटल
चारवटा वडा।
यसको बृहत यसको डिपिआर। तर हाम्रो यो अहिले पहिलो प्याकेज हो। फर्स्ट प्याकेजमा गत वर्ष 8 करोड यसको स्रोत सहमति आएको थियो। त्यसमध्ये हामीले टेन्डर निकाल्दाखेरि अहिले यो फर्स्ट प्याकेजमा चाहिँ वार्ड नम्बर 5 को यो एउटा स्किम मात्रै छ, यसलाई चाहिँ हामी सम्पन्न गर्छौँ। 5 को लगभग लगभग सबै समेट्छ, 6मा केही भागहरू समेट्छ, 7मा केही समेट्छन्। त्यही होइन, 3टा नेपाल सरकारको एउटा मापदण्ड छ, गुणस्तर सुधार मापदण्ड।
हजुर हजुर
त्यो मापदण्ड अनुसार 27-28वटा त्यसमा चाहिँ इलिमेन्ट्सहरू पर्छन्।
हजुर हजुर
त्यसमा चाहिँ हामीले सबै मेटेरियलहरू के अरे पानी टेस्ट गरेर ती मापदण्डलाई पुरा गरेर स्वच्छ खानेपानी हरेक जनताको घर घरमा एक घर एक धारा, हरेक धारामा मिटर कनेक्सन हुन्छ। त्यसको भोलि व्यवस्थापन अनि त्यसको मर्मत सम्भार सबै उहाँहरू समितिले गर्ने गरी एकदम स्वच्छ खानेपानी घर घरमा पुर्याउने चाहिँ यसको लक्ष्य। यसको मोडालिटी यस्तो छ, हेर्नु, यो चाहिँ वास्तवमा सहलगानी टाइपको को फाइनेन्सिङ मोडेलमै हो।
खासै। हजुर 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 हजुर
नेपाल सरकारको यसको 80% लगानी हो, बाँकी 20% उपभोक्ता समितिको।
80% लगानी। हजुर हजुर
त्यसमध्ये अहिले नगरपालिकाले 10% दिन्छु भन्नु, नगरपालिकाको पनि योगदान हो।
हजुर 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 हजुर।
यो सबैको फाइनेन्सिङ मोडेलबाट हामी यो आयोजनालाई सम्पन्न गरिसकेपछि यसको व्यवस्थापन र सञ्चालनको लागि एउटा उपभोक्ता समिति नगरपालिकामा दर्ता छ। त्यो उपभोक्ता समितिले नै यसले स्वायत्त संस्थाको रूपमा काम गर्छ, जसको मोनिटरिङ, त्यसको सुपरभिजन, त्यसको रेखदेख, त्यसलाई चाहिँ गाइड गर्ने काम चाहिँ नगरपालिकाले गर्ने हो।
पछि।
जति पनि नगरपालिकाभित्रका साना साना खानेपानी आयोजनाहरू छन् उहाँहरू सबै उपभोक्ता समितिबाट सञ्चालन हुन्छन्। हजुरले भने जस्तो केयुकेएल बोर्ड यो चाहिँ नगरपालिकाले निर्णय गरेर भोलि उहाँहरूलाई हस्तान्तरण गर्यो भने उहाँहरू लिन सक्नुहोला, नभएदेखि अहिले हामीले चाहिँ आयोजना सम्पन्न गरिसकेपछि उपभोक्ता समितिलाई हस्तान्तरण गर्छौँ। उहाँहरूले चाहिँ महसुलहरू उठाउनुहुन्छ, हरेक घरबाट महसुल उठाउने, त्यसैबाट कर्मचारीलाई व्यवस्थापन गर्ने र त्यसको चाहिँ मर्मत सम्भारको कामहरू महसुलबाटै उठाएर नै उहाँहरूले गर्नुहुन्छ।